दर्शकवृन्द, धेरै धेरै स्वागत छ। आज एउटा खुसी खबर लिएर तपाईँलाई आएका छौँ। आजबाट नेपालले चीनमा औपचारिक रूपमा निर्यात सुरु गरेको छ। अझ भनौँ, कृषि उत्पादनलाई निर्यात गरेको छ। नेपालबाट आधिकारिक रूपमा चीनमा घाँस निर्यात सुरु भएको छ। चितवनको भरतपुरमा उत्पादित प्याकेजिङ घाँस अर्थात् साइलेजको चीन निर्यात सुरु भएको हो। नेपाल सरकारका प्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ र कृषि मन्त्री बेदुराम भुसाल सहित चिनिया राजदूतले संयुक्त रूपमा प्याकेजिङ घाँस साइलेजको चाइनामा निर्यात गर्ने कार्यक्रमको औपचारिक शुभारम्भ एवं उद्घाटन गरेका थिए। उनीहरूले साइलेज लिएर जाने ट्रकका चालकहरूलाई खादा ओढाई विदाई समेत गरेका थिए। चीनले नेपालबाट साइलेज आयात गर्न लागेको यो पहिलो पटक हो भने अन्य कुराहरू पनि आयात गर्ने चिनिया राजदूतले कार्यक्रममा बताएका छन् भने उद्घाटन कार्यक्रममा बोल्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठले नेपालले घाँस आयात गर्नु छिमेकी राष्ट्र चीनमा निकै सुखद कुरा भएको बताउनु भएको छ भने कृषि मन्त्रीले समेत कृषि उत्पादनलाई जोडेर छिमेकी मुलुकमा आयात सुरुवात गरेकोले यसले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाएको समेत बताउनु भएको छ। बाँकी अबको श्रृङ्खला जस्ताको तस्तै।
अगाडि बढाउनु भएको छ। हाम्रो यो मकै वा अन्य घाँसलाई टुक्रा बनाई हावा नछिर्ने गरी प्लास्टिकले बन्द गरी कम्तीमा पनि 120 दिन स्टोर गरेर राखिएको पशुको विशेष किसिमको एक आहार हो।
तपाईँको मोबाइल पनि छ, क्यामेरा सकिने निस्क्यौँ त हामी के छ अब।
1 2 3.
होइन, हामीलाई चेप्दैलाई यार।
एकदम राम्रोसँग है जानु होला, सुरुवात छ।
हस्, म एउटा लगाइदिन्छु। हस्, तपाईँहरूको यात्रा सफल रहोस् है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ।
ल, सुन्नु त अगाडि। अगाडि के गर्न लागिसक्यो त्यहाँ फेरि? सुरन, थोरै तल धार्दा एकचोटि। Thank you, thank you very much.
Thank you.
ल, पत्र नमगाउने गाह्रो होला कि एउटा पत्र बनाइदिनु पऱ्यो भन्ने कुरा छ।
批请助同要书法请启动仪式欢迎今天的主持人。